चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियनको सभा आज यहाँ डिस्ट्रिक्ट कमिटीका नर्थ बेङ्गल टी ट्रेड युनियनका चिया बगान तृणमूल कङ्ग्रेसका भाइस प्रेसिडेन्ट भनौँ श्रीमान राजेन मुखियाज्यूको सभापतित्वमा आज यहाँ अचानक सभा एउटा राख्नु पर्यो। यस सभाको चाहिँ आज विषयवस्तु चाहिँ के भनेदेखि जुन चाहिँ हाम्रो चियाबारीमा श्रमिकहरूले खटिखाने श्रमिकहरूको लागि सरकार पक्षले जुन चाहिँ गरेको कार्यहरू के कसो हुँदैछ, हामी जनताले कतिवटा कुरोमा जनता हामीलाई साह्रो परेको छ, अप्ठ्यारो परेको छ। त्यसै कारण हामी यो विषयलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि आजको सभाको विषयवस्तु चाहिँ कि मिनिमम वेजेस एक्ट जुन चाहिँ सरकारले 2015मा नोटिफिकेसन जारी गरेर एउटा एडभाइजरी कमिटी बनाएर त्यो निरन्तर रूपमा बैठकहरू भएर अहिलेसम्म लास्ट इयर मात्रै हाम्रो सरकार पक्ष, मालिक पक्ष, युनियन पक्ष बसेर जुन चाहिँ उत्तरकन्यातिर धेरैवटा मिटिङहरू हुँदाखेरि 3 पल्टसम्म रोज वृद्धि भएको थियो। सर्वप्रथम 17 रुपियाँ 8 आनाको एउटा अन्तरिम वेजको रूपमा, त्यहाँबाट 10 रुपियाँ, त्यहाँबाट 7 रुपियाँ गर्दै लगभग हाम्रो अहिले हाजिरा 176 रुपियाँ पुगेको छ। त्यो एउटा सरकारको पनि एउटा ठुलो प्रयास हो। र पनि एउटा भन्छ नि मानिसले एउटा कुरा गर्छ चियाबारीमा अहिलेसम्म हाम्रो रोजै राम्रो बढेको छैन, एउटा ढाँचा तयारी हुँदैछ मिनिमम वेज एक्टको। विगतमा 3 सालमा 10 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ गरेर बढ्ने गर्थ्यो, 3 सालमा 3 पल्ट बढ्थ्यो, तर यो पालि लास्ट इयर त एकै सालमा 3 पल्ट बढ्यो। यो एउटा ढाँचा सेपमा ल्याउने काम गर्दैछ मिनिमम वेजको। त्यसै कारण अब आउँदो समयमा पनि बैठकहरू डाकेर एउटा चियाबारीलाई मिनिमम वेज एउटा लागू गर्ने एउटा सरकारको ठुलो प्रयास छ। यसमा सायद हामी सबैजना एउटा युनाइटेड भएर हामीले काम गऱ्यौँ भने यसमा हामी सफल हुन्छौँ। तर चियाबारीको एउटा वर्क कल्चरको एउटा माहौललाई बिगारेर विपक्षीको जोइन्ट फोरमको साथीहरूले जति बेला सिजन लाग्नु आँट्छ, जति बेला पत्ती टिपाई हुनु आँट्छ, अब हामी फर्स्ट प्लसको चिया रोक्नुपर्छ एरियरको बाना गरेर। 1200 रुपियाँ एरियर छ अहिले एउटा श्रमिकले पाउनुपर्ने 3 महिनाको एरियर जोड्दाखेरि। त्यसको विषयवस्तु लिएर एउटा ठुलो नौटङ्की गर्ने कार्य उनीहरूले गरिरहेको छ, ताकि पत्ती योपालि दिन्छ नि मालिकले, यो सिजनमा अवश्य अप्रेल महिनाभित्रमा एरियरको भुक्तान अवश्य हुन्छ। हामीले यो कुरो देखिसकेको छौँ, किनभने मालिकले चियापत्ती बाली उठाउनुको लागि श्रमिकलाई फकाउनुको लागि पनि उहाँहरूले 1200 रुपियाँ एउटा श्रमिकलाई दिएर उनीहरू त्यहाँबाट उहाँहरूले चाहिँ हामीले यस्तो गऱ्यौँ भनेर उपलब्धि देखाउनु खोज्ने एउटा उहाँहरूको एउटा प्लानिङ बहाना मात्रै हो। उनीहरूले त्यो एउटा डिस्प्याच रोक्ने कार्य गरेर त्यहाँबाट लास्टमा गएर फेरि बोनसमा झर्नुपर्छ। लास्ट इयरको बोनस देख्नुभयो तपाईँहरूले, 15%को बोनस मात्रै कलकत्तामा नेगोसिएट भएको। किनभने उनीहरूले यस्तो कार्यक्रमहरू गर्छ, गेट मिटिङ गर्छ, धर्ना गर्छ, दुनियाँभरको डिस्प्याच रोक्छ, त्यहाँबाट लास्टमा मालिकलाई नै पोइन्ट दिन्छ बढाएर। उनीहरूले पोइन्ट बढाएर दिन्छ कि तिमीहरूले त यसो गर्यो उसो गर्यो, अन्त हामी कहाँबाट प्रोडक्सन गर्नु सकिनँ, तिमीहरूको आन्दोलनमा हामी चपेटामा आएर हामीले काम गरेर लास्टमा उनीहरूले 15%मा सही गरेर आउँछ। अस्तिको पालि पनि लास्ट इयरको पनि 15%मा सिग्नेचर हुँदाखेरि एक पक्षले सही गर्यो, एक पक्षले गरेन, तर जानु त गयो नि, कलकत्ता जानु पर्दैन अब, किनभने कलकत्तामा गएर नेगोसिएट गर्ने प्रथा हामीले मेटाउनुपर्छ। विगतदेखिको नै दार्जिलिङको डिटिएमा हुन्थ्यो, डिटिएको पनि त एउटा अस्तित्व छ। पहिला दार्जिलिङ प्लान्टर एसोसिएसन भन्थ्यो, अहिले दार्जिलिङ टी एसोसिएसन भन्छ। त्यसै कारण चाहिँ हामी चाहिँ चाहन्छौँ, हामी तृणमूल श्रमिक सङ्गठनको पक्षबाट चाहिँ आउँदो बोनसको नेगोसिएसन चाहिँ दार्जिलिङमा भएको हुनुपर्छ अनि अगस्तको लास्ट विकमा चाहिँ छिनाफाना भएको हुनुपर्छ। किनभने दसैँको मुखमा, टिकाको मुखमा आएर चाहिँ बोनस मिलेको छैन अरे, कलकत्तामा नेताहरूको नेगोसिएसन चल्दैछ भनेर चाहिँ मालिकले चाहिँ त्यति बेला चाहिँ मजबुरीमा थाप्नुपर्ने बाध्य बनाउँछ लेबरलाई। त्यसै कारण चाहिँ हामी चाहिँ अगस्तको लास्ट विकमा चाहिँ बोनसको नेगोसिएसन भएर चाहिँ पर्सेन्टेज थाहा पाउनु पर्यो श्रमिकले कति पर्सेन्टमा मिल्यो भनेर। त्यहाँबाट के कारवाही गर्नुपर्ने, कसो गर्नुपर्ने भने श्रमिकमा गएर हामी काम गर्नु सक्छौँ। तर उनीहरूले लास्टमा गएर त्यसरी अन्तमा गएर चाहिँ मिलाएर श्रमिकलाई एउटा मजबुर गरेर चाहिँ त्यस्तो खालको प्रथा चाहिँ एउटा ढाँटको राजनीति हुँदैछ पहाडमा। क्षेत्रीय पार्टीको नेतृत्ववर्गहरूले जनतालाई, श्रमिक लाटा सिधा जनतालाई चाहिँ ढाँटेर काम गर्ने कार्य गर्दैछ। त्यसै कारण चाहिँ अब उसो हामी तृणमूलको सङ्गठन एउटा श्रमिक सङ्गठन धेरैवटा बगानतिर हामी विस्तार गरेर लाँदैछौँ। किनभने तृणमूलले कर्ममा विश्वास गर्छ, गरेर पनि ल्याएको छ। आज चियाबारीमै हेर्नुहोस्, बोर्डको घरहरू कतिवटा बनाइसक्यो मालिकवर्गले।
जुन चाहिँ घरहरू विगत दिनको बनाउनु छोडिसकेको थियो, तर श्रमिकले त्यो एउटा बोर्डको घरमा पनि एउटा सहारा पाएको छ। त्यसै कारण चाहिँ हामी भन्छौँ कि तृणमूल कङ्ग्रेसको जुन चाहिँ अडानहरू छ, अब अहिले चुनावी विषयमा पनि अलिकति हामी कुरा गर्न चाहन्छौँ। लोकसभा चुनावमा हाम्रो अब मेनिफेस्टोहरू रहन्छ होइन, क्षेत्रीय इस्युहरू पनि रहन्छ। हामी चियाबारीको इस्युहरूलाई पनि हामी योपालि लोकसभामा हामी जस्तो पर्जापट्टा दीर्घकालीन समस्याहरू छ, पर्जापट्टाको एउटा समस्याको समाधान आफ्नो भूमि आफ्नो नाममा होस् भन्ने हामी एउटा मेनिफेस्टोमा हाल्न चाहन्छौँ। त्यसरी नै हामी पञ्चायत चुनाव लिएर चियाबारीमा पञ्चायत चुनाव नभएको 17 वर्ष भइसक्यो। आज पञ्चायतको प्रधानको पावर, मेम्बरको पावर सरकारी कार्यालयमा काम गर्नेहरूले उनीहरूले एक्सर्साइज गरिरहेछ। त्यसै कारण हामीलाई पञ्चायतको पनि आवश्यकता छ। चियाबारी क्षेत्र 72% दार्जिलिङको भूभाग चियाबारीले ढाकेको छ। त्यसै कारण हाम्रो मेनिफेस्टोमा पञ्चायत चुनाव पनि रहन्छ। अनि प्लान्टेसन लेबर एक्ट जुन चाहिँ विगतमा 1951मा बनिएको एक्ट आजको दिनमा चियाबारीको श्रमिकको लागि त्यो फिट छैन। त्यो प्लान्टेसन लेबर एक्टलाई पनि हामी संशोधन गरौँ। यो केन्द्रको विषय हो नि, लोकसभा चुनाव त एउटा सेन्ट्रल सब्जेक्ट हो, जेनरल इलेक्सन हो।
होइन, यो विषयहरू लिएर तपाईँहरूले बात गर्नुभएको छ पार्टी हाइकमान्डसँग कि यो विषयहरू पहाडको यो विषयहरू लिएर चाहिँ मेनिफेस्टोमा हाल्नुपर्छ भन्ने?
अब हामी यो विषय लिएर चाहिँ हामी हाम्रो श्रमिक नेता श्रम मन्त्रालयमा हामी यहाँ मुखियाज्यूको एउटा अगुवाईमा हाम्रो एउटा टोलीले बातचित गरेर यो जुन चाहिँ हामीले गर्नुपर्ने यो मिनिमम वेजको कुराहरू पनि छ, धेरैवटा कुराहरू छ। यो प्लान्टेसन लेबर एक्टमा संशोधन हुनुपर्ने छ। आज पनि छाता र कम्बलको राजनीति चियाबारीमा भइरहेको छ। साथीभाइहरूले, विपक्षी साथीहरूले बतरखालको पाराले राजनीति गरिरहेछ पहाडमा। त्यसै कारण चाहिँ हामी चाहिँ यस्तो कुरामा चाहिँ नअल्झेर चाहिँ एउटा प्लान्टेसन लेबर एक्टमा पनि संशोधन हुनुपर्छ भन्ने यो एउटा सेन्ट्रल सब्जेक्ट हो, केन्द्र सरकारको विषय हो, पार्लियामेन्ट्री एक्ट हो यो। त्यसै कारण चाहिँ हामी मन्त्रालयसँग पनि भेटेर अब हाम्रो योपालिको दार्जिलिङ लोकसभा क्षेत्रबाट एउटा सांसद योपालि हामीले टिएमसीले एउटा विजय गराउने हामीले प्रण गरेको छौँ। किनभने अब आयो टिएमसीको पाला। विगतमा हामीले क्षेत्रीय राजनीति गर्नेहरू पनि धेरै देख्यौँ, धेरै कङ्ग्रेसको एमपीहरू पनि पठायौँ, सिपिएमको एमपी पनि पठायौँ हामीले। आलुवालियाज्यूले त चियाबारीको लागि एक शब्द पनि बोलेन होइन, चियाबारीको कुरै गरेन उसले। पार्लियामेन्टमा पुग्यो, उता एक एग्रिकल्चर मिनिस्टर भएको मान्छे, एउटा कृषि मन्त्री, एउटा चियाबारी पनि कता कता हेर्दाखेरि एउटा कृषिसँग जोडिएको छ, एउटा कृषि एग्रिकल्चर इन्डस्ट्री बेस्ड इन्डस्ट्री हो एउटा। तर पनि हामी चाहिँ योपालि चाहिँ हामी चियाबारीको दीर्घकालीन समस्यालाई पनि हामी समाधान गर्नुको निम्ति हाम्रो लोकसभामा पनि हाम्रो पक्षबाट चाहिँ एउटा आवाज उठाइदियो, श्रमिकहरूको एउटा भलो होस् भन्ने हामी एउटा चाहन्छौँ।
फर्स्ट अफ अल त अब हामी राष्ट्रिय पार्टी, अब क्षेत्रीय दल यहाँ अब अहिले मोर्चा छँदैछ होइन। अब यसपालिको लोकसभा चुनावमा उम्मेदवार टिएमसीको ब्यानरमा हुन्छ है, अन्त हुन्छ। अनि हाम्रो उहाँहरूसँग बिचमा हाई लेभलसँग सरसल्लाह गरिसकेपछि बिचमा मिटिङ हुन्छ। मिटिङ भइसकेपछि कस्तो प्रकारले प्रचार गर्नुपर्ने त्यो हामी तय गर्छौँ।
होइन, जुन चाहिँ भूमिपुत्र भन्दैछ क्यान्डिडेट मोर्चाले दिने, तर मोर्चाकै उयसबाट भूमिपुत्र उठ्छ भन्ने कुरा सुन्दैछ यहाँ।
हजुर,
यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ कि
हामीलाई क्यान्डिडेट कोही पनि होस् होइन, तर टिएमसीको ब्यानरमै हुन्छ। अनि जो क्यान्डिडेट दियो भने अब हामीले एज अ पार्टीको कार्यकर्ताको हिसाबले हामीले सपोर्ट गरेर जिताउनुको लागि चाहिँ हामी मैदानमा उत्रिन्छौँ।
सिपिआरएमले हिजो एउटा क्यान्डिडेट डिक्लेयर गरिसक्यो आरबी राईज्यू लोकसभा, यसमा कस्तो लाग्छ योपालिको लोकसभा इलेक्सन योपालि कतिको टफ छ पहाडमा जस्तो लाग्छ?
चुनाव त अब टफ नै छ होइन। अब सिपिआरएमले आरबी राई उठाउनु भयो भने अन्य दलहरूले कोही उठाउनु सक्छ, उहाँहरूको अब पार्टीको विषयवस्तु हो। तर हाम्रो पार्टीको विषयवस्तु हो, पार्टीले टिकट दिन्छ, क्यान्डिडेट दिन्छ, क्यान्डिडेटलाई हाम्रो जिताउने उद्देश्य हो।
जुन चाहिँ योपालि कन्सेन्सस क्यान्डिडेट भनेर सबै पार्टीहरू मिल्नु खोज्दैछ, अन्त एन्टी टिएमसी हामी उयो गर्छु भन्छ, त्यसमा कतिको असर पर्छ जस्तो लाग्छ?
अब राजनीतिमा त यो हुन्छै हुन्छ, एउटा दलले क्यान्डिडेट दिन्छ, अर्कोले विरोध गर्छै गर्छ, त्यो उहाँहरूले गर्नै सक्छ। अब तर अब अन्तिममा भोट दिने त यहाँकै जनता हो होइन, जसले अब भोट दिन्छ जितेर विजयी हुने हो, त्यो पार्टीले चाहिँ श्रेय पाउने हो। अब यसमा इन्डिभिजुअल लोकल इस्युहरू छ, उहाँहरूले लोकलले आफ्नो क्यान्डिडेट दिनै सक्छ, तर अन्तमा गएर कसले चाहिँ अब ज्यादा भोट दिएर जिताउन सक्छ त्यो चाहिँ ठुलो कुरा हो। त्यसैले गर्दा हामी आज टिएमसीबाट लागि परेको छौँ। आज ट्रेड युनियन मिटिङ हुँदैछ, यो पछाडि फेरि टिचर्सहरूको मिटिङहरू हुँदैछ। के कस्तो प्रकारले हामीले जिताउन सक्छौँ त्यसको लागि रणनीति तय गर्नुको लागि आज हामी यहाँ बसेको।
जस्तो तपाईँहरू ग्राउन्ड वर्क चाहिँ सुरु भइसक्यो इलेक्सन।
हजुर, ग्राउन्ड वर्क अब हामी सुरु गर्ने।
त्यसमा के के गर्नु?
अब अहिले जहाँ जहाँ गार्डनहरूमा प्रायः प्रायः कतिवटा गार्डनहरू बन्द छ, कतिवटा गार्डनमा पिएफहरू अझै पनि पैसाहरू दिएको छैन। जे जे अब लोकल समस्याहरू छ त्यो समस्याहरू चाहिँ अब हामी फिल्डमा उत्रेर गाउँघरमा घुमेर के कसो गर्न सकिन्छ समाधान, त्यसको लागि चाहिँ हामी लागि पर्ने।